हेलो साथीहरू, welcome back to my YouTube channel. अनि नयाँ लुक्स छ, हिजो भर्खरै कपाल हानेको, कपाल मतलब कपाल काटेको। अनि होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदमै आरामै छु। आज चाहिँ एकदमै स्पेसल भ्लग हुनेवाला छ, किन भन्दाखेरि म आफ्नो घर जाँदैछु इटहरी। एन्ड then अब यहाँ हेर्नु साथीहरू, मा कसम यस्तो बवाल भ्यू छ नि, यो भ्यू त ब्रेथ टेकिङ भ्युज हो नि यो त। कसम हेर्दा मकैहरू ड्याङ्ग सर होइन, जस राम्रो छ। अनि यता ब्याकग्राउन्डमा चाहिँ फेरि सनराइज देख्न सक्नुहुन्छ। आज चाहिँ अलिक छिटो पनि उठेँ म होइन, घर जाने भनेपछि। अनि त्यस पछाडि देशमा एकदमै उथलपुथलको अवस्था छ, हेर्नुहोस् है, देशमा एकदम उथलपुथल छ। चाहिँ नि कान्तिपुर मिडिया ग्रुपका चाहिँ नि अध्यक्ष कैलाश सिरोहिया, सायद कैलाश सिरोहिया, उहाँ चाहिँ पक्राउ पर्नुभयो र उहाँ पक्राउ परे लगत्तै अब कैलाश सिरोहिया चिन्नु हुँदैन भने चाहिँ सिसन बानिया, ए सिसन बानिया अरे सरी, श्रृङ्खला खतिवडा, श्रृङ्खला खतिवडा त चिन्नुहुन्छ नि, मिस नेपाल हो। मिस नेपाल श्रृङ्खला खतिवडाको चाहिँ नि, ए श्रृङ्खला खतिवडा सिरोहिया, अहिले चाहिँ अब सरी, श्रृङ्खला खतिवडा सिरोहिया, उहाँको ससुरा बा होइन, उहाँ पक्राउ पर्नुभयो। अनि मिडियामा चाहिँ नि एकदमै मैले हिजो देखिरहेको थिएँ कि उहाँले के अरे चाहिँ नि अब गृहमन्त्री मुर्दाबाद भन्दै हुनुहुन्थ्यो होइन, रवि लामिछाने मुर्दाबाद भन्दै हुनुहुन्थ्यो। अनि मलाई कस्तो जे होस् ह्युमन नेचर नै हो त्यो एउटा कुरा, विरोध गर्ने होइन, आफ्नो जबसम्म आफ्नोसम्म आउँदैन तबसम्म विरोध गर्ने ह्युमन नेचरै हो। तर जे होस् ठिकै छ, उहाँलाई यो कुरामा जज मान्छेहरूले गरिराखेको छन् होइन, यस्तो पढे लेखेको मान्छेले यस्तो मान्छेले यस्तो भन्नु हुँदैन थियो भनिरहेको छन्। यो ह्युमन नेचर हो, एउटा चाहिँ नि मान्छेलाई दुःख परेपछि आइया भन्छ मान्छेले, त्यही हो। उहाँले आफ्नो दुःख पोख्नु भएको, किनभने आफ्नो ससुरा बालाई पक्रिँदाखेरि अब चाहिँ नि इथिक्सका कुराहरू होइन, चाहिँ नि यताउता गरेर कसैले पनि बस्दैन आफ्नो मान्छेलाई पर्दाखेरि। चाहिँ नि त्यो समाजवाद, यो वाद, ऊ वाद, देशवाद, यता के कसैले केही पनि सोच्दैन, त्यो एउटा ह्युमन नेचर हो। त्योभन्दा बाहेक अब पछि अब अलिकति होइन ठन्डा भयो, दिमाग ठन्डामा अलग कुरा हो, तर दिमाग तातिएको बेलामा यो चाहिँ नि नर्मल कुरा हो। हामीले उहाँलाई यसरी जज नगरौँ, उहाँ एकदम राम्रो मान्छे हो, उहाँलाई हामीलाई देशलाई चाहिने मान्छे हो। र थाहा छैन तपाईँहरूलाई भने कैलाश सिरोहिया चाहिँ किन पक्रिनु भयो होइन, किन पक्राउ पर्नुभयो चाहिँ नि भन्दाखेरि चाहिँ नि नागरिकता, कृत्य नागरिकता प्रकरणमा पक्रिनु भएको। खासमा उहाँको नागरिकता चाहिँ दोहोरो नागरिकता भन्नाले जस अर्को मान्छेसँग एउटा कैलाश सिरोहिया समथिङ के त्यस्तै नाम गरेको मान्छे चाहिँ सँग चाहिँ नागरिकता नम्बर मिल्दो रहेछ क्या उहाँको, बुझ्नु नि। ए होइन, अर्कै मान्छेसँग नागरिकता नम्बर चाहिँ मिल्ने हो, त्यो केस चाहिँ हो। नागरिकता नम्बर चाहिँ मिल्ने, मान्छेको नाम चाहिँ अर्कै। अनि त्यो भएको भएर उहाँको नागरिकतै फेक हो कि बा भन्ने खालको कुरा चाहिँ भयो। अनि उहाँलाई चाहिँ त्यही भएर चाहिँ अब यता पश्चिम कता जिल्ला अदालतले चाहिँ चिठी काटेर चाहिँ पक्राउ पुर्जीको चिठी काटेको रहेछ। अनि त्यही अनुसारले चाहिँ उहाँलाई पक्राउ गरेर चाहिँ उता लगिँदैछ। अनि सामाजिक सञ्जालमा अब धेरै देखियो होइन। अब अहिले हामीले चाहिँ के विचार गर्नुपर्छ भनेपछि यो अदालतमा चाहिँ नि अब विचाराधीन मुद्दा हो। अब उहाँलाई चाहिँ नि लगेर जेल लगेको होइन, जेल चलान होइन उहाँलाई, उहाँको चाहिँ तपाईँको त्यो उयो हो क्या, अनुसन्धानको लागि हो, अब इन्भेस्टिगेसनको लागि बा कृत्य हो कि बा भनेर। ठिक छ साथीहरू, यसलाई धेरै ठुलो हामीले चाहिँ नि बवन्डर नबनाउँ, एउटा चाहिँ नि कानुनले गर्नुपर्ने कुरा हो यो होइन। यसलाई हामीले धेरै ठुलो इस्यु बनाउने कुरा पनि होइन, हामीले कानुनलाई साथ दिने हो। किनभने कानुनी दायरामा कानुनको विपरीत जसले पनि कार्य गर्छ त्यसलाई कारवाही हुनैपर्छ। त्यो हामीले इस्यु ठुलो बनाएर चाहिँ नि ठुलो कारवाही हुने, अनि हामीले इस्यु नै नउठाउँदाखेरि चाहिँ कारवाही नै नहुने भन्ने चाहिँ हुँदैन होइन। त्यो भएर हामीले यसलाई नर्मल्ली लिनुपर्छ, एउटा कानुनको प्रक्रिया हो। जसले पनि प्रक्रियाभन्दा बाहिर गएर काम गर्छ त्यसले कानुनको दण्ड चाहिँ भोग्नैपर्छ भन्ने कुरा हामीले त्यसलाई चाहिँ नर्मल्ली लिनुपर्छ क्या। अब हामीले चाहिँ यसलाई चाहिँ एकदमै अब मिडियाहरूले हेडलाइन बनाएका छन् होइन। अब चाहिँ नि बाह्र भाइको चाहिँ नि टाइटल पनि दिएका छौँ हामीले। त्यो एउटा कुरो चाहिँ के बुझौँ भने हामीले यो चाहिँ प्रोपोगन्डा पनि हो एउटा कुरा है। तपाईँ हामी कसरी बुझौँ भन्दाखेरि अब को मान्छे क्लिन छ, को मान्छे चाहिँ डर्टी छ भन्ने कुरा हामीले कसैले पनि कसैलाई भन्नु पर्दैन, हामी सबैलाई थाहा छ होइन। एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ नि ब्लेम लगाउने यो चाहिँ राजनीतिमा चलन पनि हो, अनि यो सदियौँदेखि चल्दै पनि आएको हो। हामीले चाहिँ नि प्रत्यक्ष देखि पनि रहेछौँ होइन। त्यो भएर हामीले चाहिँ अलिकति नर्मलाइज हुने तरिकाहरू चाहिँ अपनाउँ होइन, न कि जस्तै मैले गल्ती गरेँ भने अर्कोलाई ब्लेम लगाइदिने, उसले गल्ती गरेँ भने मलाई ब्लेम लगाइदिने, गल्ती चाहिँ गरिरहने के, म सत्तामा भएको बेला मैले गर्ने, उहाँको सत्ता भएको बेला उहाँले गर्ने, त्यो चाहिँ हामीले एकदम ठुलो इस्यु बनाइरहेको छौँ। यसलाई नर्मल लिउँ, कानुनले आफ्नो काम गर्दैछ, कानुनलाई काम गर्न दिउँ। यो ठुलो इस्यु सानो इस्यु होइन।
चाहे अरबपति विनोद चौधरी किन नहुन् होइन, जोसुकै होस् कानुनको दायरामा आउनैपर्छ। अब उहाँ चाहिँ नि अब उहाँ कैलाश सिरोहियाले चाहिँ नि राम्रैसँगले थर्काउनु पनि भएको रहेछ होइन। चाहिँ नि गणतन्त्रको चाहिँ नि हामीले चाहिँ नि स्थापना गरेका हौँ, यताउता हाम्रो चाहिँ ठुलो हात छ भन्नुभएको रहेछ। हजुरको एकदमै ठुलो हात छ होइन, मिडियाको एकदम ठुलो हात छ, त्यसमा हाम्रो कुनै पनि दुःख मनाउ छैन, एकदमै तपाईँलाई सम्मान छ। तर तपाईँलाई गणतन्त्र ल्याउनुमा तपाईँको हात छ भन्दैमा तपाईँले गणतन्त्रमा आएर चाहिँ जे पाए त्यही गर्न पनि मिल्दैन फेरि। किनभने जसले गणतन्त्र स्थापना गर्यो त्यसले पनि गणतन्त्रमा को संविधान त चाहिँ नि टेक्न मिल्छ भन्ने त लेखेको छैन होला सायद होइन। त्यो भएको भएर त्यस्ता धम्की सम्की चाहिँ अब नदिउँ होइन, त्यस्ता थ्रेटनिङ पनि नदिउँ, त्यस्ता चाहिँ नि च्यालेन्ज पनि नगरौँ। अब गृह मन्त्रालयले पनि नगरौँ, यता चाहिँ नि तपाईँको चाहिँ नि यता पब्लिकले पनि नगरौँ, कसैले पनि नगरौँ, कानुन सम्मत रहौँ। हामी सर्वसाधारणले जसरी बाँच्छौँ एउटा बिजनेसम्यानले पनि त्यसरी नै बाँच्न पाउनुपर्छ र चाहिँ नि सबै कुरा समान हुनुपर्छ। म चाहिँ इटहरी जाँदैछु अनि धेरै भ्लग लामो नबनाऊँ, म इटहरी जाँदैछु। इटहरी त्यही त अब एकदमै स्पेसल भ्लग हो मेरो इटहरी जानु भनेको होइन त। ल साथीहरू इटहरीमा भेट्नुपर्छ है त। बिचबिचमा अब यसो झ्यापझुप झ्यापझुप पारेर चाहिँ नि यसो गोप्रो सोप्रो अब नयाँ एङ्गल छ होइन, अब के गर्ने, गर्नै पऱ्यो। ल साथीहरू है त। साथीहरू घर जाने भनेर सबै यो गोप्रो सोप्रो यताउता अगडम बगडम सब हेरेर पानीको लागि सबै रेजिस्टेन्स गरेर चाहिँ नि गरेको थिएँ होइन। अनि एकचोटि वाल्ल पानी पनि आयो अनि रोक्यो, पानी त रोक्यो। तर यो राणा बान्चो नि आकाशलाई हेरेको, आकाश चाहिँ जतिखेर पनि म चुहिन सक्छु साथी, जतिखेर पनि म लिक हुन सक्छु भनेर चेतावनी दिएछ। अब यसलाई चाहिँ नि चुनौती दिँदै जाँदाखेरि त हुन्छ कि केही फरक पर्दैन, तर चाहिँ घाटा आफैलाई छ। किन लात्तै बर्सिदियो भने पानी चाहिँ नि सीमा घाँडी चाहिँ नि लात लुत सबै इलेक्ट्रोनिक्स आइटम बिग्रिन्छ। मेरो झोलाहरू पनि वाटरप्रुफ छैन होइन, यो एउटा आइफोन र त्यो गोप्रो छ, अनि अरू त सबै चाहिँ वाटरप्रुफ छैन, त्यो भएर छोडिदिउँ भनेर म चाहिँ ढुक्कसँगले यहाँ यसरी बसेर ढल्केर सोच्दैछु क्या, सोच्दैछु सोच्दैछु सोच्दा सोच्दै हराउँदैछु। अरे राइमिङ मिल्छ है क्या साथीहरू? ए भएको छ यार केटा हो, मेरो भाग्य यस्तो राम्रो छ नि, म हिँड्नुपर्छ भनेर आज शीतल बनाउँदैछन् भगवान्ले होइन। यही मौकाबाट उडाइदिउँ क्या बाइक साइकल। र साथीहरू यार के हुन्छ म अपलोड गर्दै गर्छु है, म त्यत्तिकै बसिरहेको छु आज त, एकदम यो रिल्याक्समा छु म है। साथीहरू जोस एकदमै राम्रो किरण आइरहेछ, यो ठाउँ यो पाटबाट चाहिँ एकदम उज्यालो आइरहेछ होइन। मेरो प्रोभाब्ली घाम लाग्ने सिचुएसन जस्तो छ। अनि अरूतिर चाहिँ बादल छ, यतातिर चाहिँ इटहरीतिर पनि बादल जाँदैछ। हो वेदर खुल्छ होला सायद होइन, खुल्ने बित्तिकै म टापा निहाल्छु। र साथीहरू म चाहिँ घर आइपुगेँ, म अघि आएँ अनि एकछिन रेस्ट गरेँ, चिया सिया खाएँ अनि फेरि भ्लग गर्दैछु। घर अघि आइसकेँ। अनि हाम्रो यहाँको वातावरण चाहिँ एकदमै स्वच्छ छ, एकदमै राम्रो छ, एकदम हरियाली छ साथीहरू। यस्तो छ वरिपरि सबै रुखै रुख छ। हाम्रो जग्गा चाहिँ होइन यो सबैजना, यो चाहिँ हाम्रो छिमेकीहरूको जग्गा हो होइन, तर प्रिटी मच ग्रिनरी छ है कसम। यो पछाडि आँपको रुख छ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो, यो चाहिँ मन्दिर हो। यहाँ चाहिँ बिहान बिहान योगाको क्लास पनि हुन्छ, फ्री सेसन हुन्छ। अनि अब एक दुई दिनदेखि म पनि योगा जोइन गर्नुपर्ने हुन्छ गाइज। भुँडी हेर्नु, भुँडी यस्तो बुढी हेर्न, बुढी यस्तो छ नि बुढी होइन, मार्नुहुन्छ मम्मीले, देख्नु भने मार्नुहुन्छ मम्मीजी। अब यो भ्लग नै देखा ठिकै। अनि हाम्रो हेर गाइज के छ भन्दाखेरि हाम्रो चाहिँ अब अहिले चाहिँ यस्तो छ माथि होइन, यहाँ चाहिँ पुरै गार्डन बनाउने सोच छ मेरो। अनि किन सोच आयो मेरो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पिताश्री हो कि माताश्री हो, दुईजना मध्ये एकजनाले चाहिँ यसरी यहाँनिर चाहिँ उयोहरू रोप्नु भएको रहेछ यो अम्बकहरू। अनि यहाँ चाहिँ अलिअलि किराहरू पनि लागेको रहेछ अम्बकमा। अनि यो मैले चाहिँ यसलाई चाहिँ दबाई हान्ने निर्णय गरेको थिएँ, तर यसलाई दबाई भन्दा पनि यसलाई वास आउट गर्ने, ब्रस गरिदिनु पऱ्यो भन्दैछु। दबाई युज नगर्ने, यसलाई पुरै कति पनि त छैन, त्यो 10-12वटा पत्ता होला गन्तीमा। अनि अम्बकहरू फलिरहेछ नि त। अब यसको यो के हुँदो रहेछ भन्दाखेरि दुईवटा कुरो हुँदो रहेछ क्या। अब यसमा किरा लाग्दो रहेछ, किरा लागेर किराले खाँदो रहेछ तपाईँको पात, अनि त्यो किरालाई खान आउँदो रहेछ फेरि यो कमिला। अनि दुईजनाको पुरा घमासान लडाइँमा चाहिँ यो हात के अरे यो अम्बक चाहिँ फुलेर पनि रहेछ, फली पनि रहेछ, त्यति फलिफाप भइरहेको छैन क्या। अनि अब त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। अनि मेरो कोठा चाहिँ यही हो गाइस, मेरो कोठा चाहिँ यही हो, तर यो कोठा भन्दा पनि एउटा गोदाम जस्तो छ साथीहरू।
बन्दासी बन्दासी बुढा बदबु मारेछ, बदबु मारेछ साथीहरू। यस्तो सामान छ नि त यहाँ, यस्तो स्टोर रुम जस्तो छ। अनि यस्तो छ साथीहरू, अब हाम्रो चाहिँ अहिले यो फर्निस पुरै भइसकेको छैन, यो कोठा केही छैन क्या, एउटा आधारभूत कुरा खाट पनि छैन अहिले चाहिँ, अब हाल्नुपर्ने हुन्छ होइन। तपाईँहरूले देखाउँछ। अनि यो एरियालाई चाहिँ मैले गार्डन जस्तो बनाउने सोचिरहेको छु। र फुलहरू रोपिन्छ होइन, दामी दामी। अनि आँपको लिचीको बिरुवाहरू रोप्ने पनि कार्यक्रम भइसक्ने फाइनलाइज भइसकेको छ। अब पानी पर्ने सिजन आयो, अब चाहिँ हामीले ड्याङ्की ड्याङ बिरुवा रोप्नुपर्ने। गाइज ओरी माई के कुडकुडी, यो के हो यो पक्न तपाईँहरूले देखाउँछ है। गाइज हाम्रो घरमा यो के हो, यो के चिजले हो यस्तरी, यो चाहिँ बास गरेको राम्रै चिजले हो कि नराम्रो चिजले हो, यो के हो साथीहरू? आम्मामा ओरी माई के कुडकुडी के हो गाइज, यसलाई त चाहिँ नि भच्का हान्नुपर्छ भच्का। अनि यसले त पछि हामीलाई टोक्दैन गाइज, यसले टोक्दैन गाइज, गाइज यसले टोक्दैन। ओइ मा ओइ, धन्नै धन्नै लड्यो कि त्यसले टोक्ने हो भनेर लड्यो कि। अनि हाम्रो चाहिँ अब होम टुर गराउँछु म अलि दिन पछाडि, अलि सामानहरू हालेपछि। अहिले त नाङ्गो होम टुर के गराउनु होइन साथीहरू, सबै मैलै मैलो भइसकेको छ। ए जिउहरू साथीहरू, अब म उयो गर्छु होइन। यहाँ पानी सिपेज भएको हेर्नु साथीहरू, त्यस्तै भयो। त्यो भएर घर बनाउने बेलामा चाहिँ राम्रो मान्छेलाई घर बनाउनु दिनुपर्छ। जो पायो चढ्ने चढ्नेहरूले घरको ठेका लियो भने फेरि पत्ता साफ हानिदिन्छ है। ल साथीहरू, अब त्यस्तै छ। अब यो सामान पुऱ्याउनु जानुपर्ने छ दिदीकोमा है त। ल लभ you.